साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले फेरि पनि आफ्नी श्रीमती भुन्टीलाई फकाएका छन्। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अहिले भने अलिक राम्रो भएको छ। विगतमा जब भुन्टीमाथि कयौं आरोपहरू लागेको थियो तब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रेको थियो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आरोप लगाउँदै अनि धेरै हेला गरेका थिए। वास्तवमा भुन्टीमाथि कयौं आरोपहरू लागो। भुन्टीले नै आफ्नी नन्द भूमिकामाथि दुर्व्यवहार गर्न लगाएकी हो भन्ने आरोप लागिरहँदा भुन्टीले भने आफूले त्यस्तो काम गरेको छैन, आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरखिन्। तर पनि भुन्टीले भनेको कुरा कसैले पनि पत्याएनन्। न त भूपेन्द्रले यो कुरा पत्याए न त अन्य कुनै सदस्यले नै। यसरी कसैले पनि भुन्टीले भनेको कुरा नपत्याइसकेपछि भुन्टी एक्लै पर्छिन्। भुन्टीको पक्षमा आउने अनि भुन्टीलाई साथ दिएर अगाडि बढाउने कोही पनि भएनन्, जसले गर्दाखेरि भुन्टीलाई जेल समेत हाल्न लागेको थियो। तर धन्न सुकुमायाको भने सहर आउने काम पर्छ। ओ साथीहरू, भुन्टीकी मितिनी सुकुमायाको सहर आउने काम परिसकेपछि सुकुमायाले भने आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिन्छन्। वास्तवमा भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा नै थिए। भुन्टीले त्यस्तो नराम्रो काम केही पनि गरेकी थिएनन्, तर सबैजनाले भुन्टीलाई नै आरोप लगाएर आइरहेका थिए। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि धेरै बिग्रिसकेको थियो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि कयौं पटक हात समेत उठाएका थिए। ओ साथीहरू, भूपेन्द्रले कयौं पटक आफ्नी श्रीमती भुन्टीलाई कुटपिट गरेका थिए भने यही भुन्टीमाथि आरोप लागिरहँदा भुन्टीकी आमा बिरामी पनि पर्छिन्। बिरामी आमाको हेरविचार गर्नको लागि भनेर भुन्टी हस्पिटल समेत जाने कोसिस गरेकी थिइन्, तर भुन्टीलाई हस्पिटल समेत जान दिएन। तर धन्न सुकुमाया सहर आइसकेपछि सुकुमायाले आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरूको विषयमा सम्पूर्ण कुरा थाहा पाइसकेपछि भने भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा सबैजनाले थाहा पाउँछन्। सुकुमायाले सम्पूर्ण प्रमाणहरू ल्याएर देखाएकी हुन्छन्, जसको कारणले गर्दाखेरि भुन्टी निर्दोष भएकी हुन् भन्ने कुरा प्रमाणित भएको हो। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूपेन्द्र अनि भुन्टीको विषयमा कुरा गर्दा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन्। सुरुमा त भुन्टीले माफ गर्दैकी थिएनन्, तर भूपेन्द्रले कयौं पटक भुन्टीसँग माफी मागिसकेपछि भने भुन्टीले अनि भूपेन्द्रको सम्बन्ध राम्रो भएको हो। यसरी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा साबित भइसकेपछि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएको हो। तर भुन्टी अझै पनि धेरै दुखी देखिन्थिन्। भुन्टी धेरै दुखी देखिसकेपछि भूपेन्द्रले भुन्टीलाई फेरि पनि फकाउने कोसिस गर्छन्। सुत्ने समयमा भुन्टी निराश भएर बसेको भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग प्रश्न गर्दै के तिमीले मलाई साँच्चै माफ त गर्दैकी हौ नि भनेर भन्छन्। भुन्टीले भने माफ गरिदिएको छु भनेर भनिसकेपछि भूपेन्द्रले फेरि पनि आफ्नी श्रीमती भुन्टीसँग प्रश्न गर्दै अनि तिमी किन यति धेरै निराश भएकी भनेर भूपेन्द्रले प्रश्न गरेका हुन्छन्। वास्तवमा भुन्टी आफूमाथि लागेका आरोपहरू झुटा हुन् अनि आफू निर्दोष साबित भए भनेर खुसी थिएनन्। खासमा भुन्टीले त्यस्तो केही पनि गल्ती गरेकै थिएनन् अनि जहिले पनि यस्ता आरोपहरू भुन्टीमाथि नै लाग्ने गर्थे। भुन्टीले गर्दै नगरेको गल्तीको आरोपहरू पनि भुन्टीमाथि लागिसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रेको थियो। अब तपाईँले अहिले त मेरो कुरा सुन्नुभयो अनि मेरी मितिनी आएर मलाई निर्दोष साबित गरिन्। अब केही दिनमा फेरि कुन चाहिँले के आरोप लगाइदिन्छ, त्यस पछाडि फेरि पनि तपाईँले मसँग नै नराम्रो व्यवहार गर्नुहुन्छ भन्दै यसरी भने भुन्टीले आफ्नो कुरा भूपेन्द्रसँग गर्छिन्। भूपेन्द्रले भने अबदेखि तिमीमाथि यसरी झुटो आरोप लागो भन्दैमा तिम्रो विरुद्धमा लाग्ने, तिमीलाई दुःख दिने अब भने म कहिले पनि गर्दिनँ भन्दै भूपेन्द्रले भुन्टीलाई त भनेका छन्। तर भूपेन्द्रले के आफूले भनेको कुराहरू आफ्नो व्यवहारमा उतार्लान् त? किनभने विगतमा पनि भूपेन्द्रले यस्तै बाचाहरू भुन्टीसँग गरिसकेका थिए। तर भूपेन्द्रले त्यस्ता कुराहरू आफ्नो व्यवहारमा नउतारिकन बहिनी भूमिकाले फसाउने योजना बनाएका कारणले गर्दाखेरि अनि गाउँलेहरूले लगाएको आरोप सुनेर नै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दोषी सम्झेका थिए। तर अन्तिममा भने सत्यको नै जित हुने रहेछ। सत्य कुरा भने बाहिर निक्ल्यो अनि भुन्टी निर्दोष साबित भइन्।
वास्तवमा भुन्टीले अहिले भने धेरै दुःख अनि पीडाहरू भोगिरहेकी छिन्। यता भूपेन्द्रले भुन्टीलाई सम्झाउँदै तिमीले अहिले भने मैले अनि मेरो घर परिवारका अन्य सदस्यका कारणले गर्दाखेरि धेरै दुःख पायौ, तर अब भने तिमीले यस्तो दुःख कहिले पनि पाउँदैनौ भनेर भन्छ। अब त भूमिका पनि भोलि गाउँ जाँदैछ, त्यही भएर तिमीलाई दुःख दिने कोही पनि हुँदैन भनेर यसरी भूपेन्द्रले आफ्नी श्रीमतीलाई भन्छन् भने विगतमा कयौँ पटक भुन्टीले भूपेन्द्रका परिवारका अन्य सदस्यहरूका कारणले गर्दाखेरि दुःख भोग्नु परेको कुरा हामी सबैलाई थाहा छँदैछ। जब भूपेन्द्र अनि भुन्टीको बिहे भयो तबदेखि नै भुन्टीको दुःखका दिनहरू सुरु भए। बालकुमारीले भुन्टीलाई गरिब भनेर हेप्ने गर्थिन् भने भुन्टीमाथि धेरै आरोपहरू लगाएर भुन्टीलाई धेरै कामहरू लगाएर दुःख दिने गर्थिन्। बिहे गरेर आइसकेपछि पनि भुन्टीले पढ्ने इच्छा गरिन्। भुन्टीको चाहना भनेको पढ्ने अनि पढेर आफ्नो सपना पुरा गर्ने थियो। यसरी भुन्टीको पढ्ने सपना पुरा गर्नको लागि भूपेन्द्रले भुन्टीलाई स्कुलमा भर्ना त गरिदिए, तर स्कुलमा यसरी पढ्न गएको कुरा बालकुमारीलाई भने पटक्कै मन पर्दैन थियो। भुन्टी बिहे गरेर आइसकेपछि पनि पढ्नको लागि स्कुल गएको कुरा बालकुमारीलाई मन नै परेन, जसकारण बालकुमारीको कारणले गर्दाखेरि भुन्टीको पढाइ समेत बिग्रियो। त्यति मात्र नभएर जब भुन्टी गर्भ अवस्थामा थिइन् या भनौँ गर्भवती थिइन् अनि भुन्टीको पेटमा बच्चा थियो, त्यो समयमा पनि बालकुमारीले भुन्टीलाई मार्ने समेत योजना बनाएकी थिइन्। भूमिका अनि बालकुमारीले भुन्टीलाई मार्ने योजना बनाएर उनीहरूले विभिन्न योजना अनि षड्यन्त्र रचेका थिए, तर भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। बालकुमारीकै कारणले गर्दाखेरि यो सबै भएको हुन्छ। यसरी बालकुमारीले भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिइन् भने भूपेन्द्रले पनि भुन्टीलाई छाडेर अर्कै केटीको पिछा गरेर हिँड्ने गर्थे, जसले गर्दा पनि भुन्टीले धेरै दुःख अनि कष्टहरू सहनु पर्यो। भूपेन्द्रले अर्कै केटीहरूको पछि लागेर हिँडेको कारणले गर्दाखेरि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। धन्न सुकुमायाले भूपेन्द्र अनि भुन्टीको त्यो समयमा मिलन गराउँछिन् भने अर्कोतिर जब भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो त्यति बेला सुकुमायाले भूपेन्द्र अनि भुन्टी दुवैजनालाई एउटा कागज गराएकी थिइन्। उक्त कागजमा भने भूपेन्द्रले म यसरी भुन्टीलाई दुःख दिँदिनँ, भुन्टीको परिवारलाई पनि गरिब भनेर हेप्दिनँ भन्ने कुरामा स्वीकृति जनाई हस्ताक्षर गरेका हुन्छन्। यसरी भूपेन्द्रले भने अबदेखि म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ, यदि गल्ती गरिहाले भने पनि म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर यसरी लेखेको कागज थियो। तर उक्त कागजमा भनेअनुसार भूपेन्द्रले आफ्नो कुराहरू मान्दै मानेनन्। फेरि पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई यसरी दुःख दिएका थिए, जसकारण भूपेन्द्रले फेरि पनि भुन्टीसँग माफी मागेका हुन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुल जाऊ भनेर भनेका छन्। ओ साथीहरू, विगतमा भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्, तर यसरी विभिन्न आरोपहरू लागिसकेपछि अनि भुन्टी समस्यामा पर्छिन्। भुन्टी यसरी पढ्न गएको कुरा भूपेन्द्रलाई त ठिकै लाग्थ्यो, भुन्टी पनि पढ्न इच्छा गर्थिन्, तर जब भुन्टीमाथि यी सम्पूर्ण आरोपहरू लाग्यो तब भने भुन्टीले आफ्नो जीवनमा पढेर आफ्नो सपना पुरा गर्ने कहिले पनि लेखेको रहेनछ, मैले कहिले पनि आफ्ना सपनाहरू पुरा गर्न नसक्ने परे भन्ने कुरा स्वीकारिसकेकी छिन्। त्यही भएर भूपेन्द्रले यसरी भुन्टीलाई पढ्न जाऊ भनेर भन्दा पनि भुन्टी पढ्नको लागि स्कुल जान तयार भएकी छैनन्। म पढ्नको लागि अब भने स्कुल जाँदिनँ, म स्कुल गएपछि फेरि केही समस्या पर्छ अनि फेरि स्कुल जान बन्द हुन्छ। यसरी 2-4 दिन स्कुल जाने अनि फेरि जान छोड्ने, फेरि जाने, फेरि जान छोड्ने गर्दै गर्दा मलाई पढाउने सरमिसहरूले के सोच्नुभयो होला, त्यति मात्र नभएर आफूसँगै पढ्ने केटाकेटीले के सोचे होला, त्यही भएर म अब भने पढ्नको लागि स्कुल जाँदिनँ भनेर यसरी भने भुन्टीले त्यहाँनिर भनेकी छिन्। अहिले भने भुन्टी पढ्नको लागि स्कुल नजाने कुरा गरेको देखेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाउने कोसिस गर्छन्। तिमी पहिलाको जसरी नै पढ्नको लागि स्कुल जानुपर्छ, अब भने तिमीलाई दुःख दिने, तिमीमाथि झुटो आरोप लगाउने कोही पनि छैन। भूमिका पनि अब भोलि नै घर जान्छ अरे, अनि तिमीलाई यहाँ दुःख दिने कोही पनि हुँदैन। त्यसमाथि पनि अब त भूमिकाको बिहे हुने कुरा भएको छ, भूमिकाको बिहे भयो भने त तिमीलाई झन् दुःख दिने कोही हुँदैन भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। वास्तवमा भूमिका अनि बालकुमारीको योजना त खासमा भुन्टीलाई घरबाट अनि भूपेन्द्रको जीवनबाट टाढा बनाउनु थियो। उनीहरूले यसरी भूपेन्द्र त्यस पछाडि भुन्टीलाई अलग गर्नको लागि विभिन्न योजना अनि षड्यन्त्रहरू रचेका थिए। जब भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गरेको हो भन्ने आरोप लाग्यो तब भने भूमिकाले आफ्नी भाउजूलाई म जसरी पनि जेल हालेर नै छोड्छु भनेर सोचेकी थिइन्। यसरी भूमिकाले आफ्नी भाउजूलाई जेल हाल्छु भनेर सोचेको गर्दाखेरि नै भूमिका गाउँ गएकी थिइनन्। यता बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे गर्न सक्दो कोसिस गरिरहेकी छिन्। हो साथीहरू, अहिले भने बालकुमारी आफ्नी छोरी भूमिकालाई बिहे गर्नको लागि विगत लामो समयदेखि गाउँसम्म बोलाइरहेकी हुन्छिन्, तर भूमिका भने अझसम्म पनि गाउँ गएकी थिइनन्। तर जब भुन्टी निर्दोष साबित भइन् तब भने अब भुन्टी अनि भूपेन्द्रलाई हामीले अलग गराउन सकिँदैन, भुन्टीसँग बदला लिएर भुन्टीलाई जेल हाल्न सकिँदैन भन्ने कुरा बुझिसकेपछि अहिले भने भूमिका गाउँ जाने भएकी छिन्। भूमिका गाउँ जाने भएकी छिन् अनि यसको कारण हो बालकुमारीसँग बिहेको कुरा गर्नु। वास्तवमा बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्, तर बालकुमारीका श्रीमानले भने अहिले छोरीको बिहे गर्नु हुँदैन भन्ने पक्षमा छन्। तर बालकुमारी भने म जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्छु भनेर भनिरहेका छन्। भूमिकासँग बिहे गर्न भनेर एकजना केटाले बिहे गर्ने प्रस्ताव लिएर आएको हुन्छ। उक्त केटा निकै नै धनी हुन्छ अनि अस्ट्रेलियामा बस्ने भएको कारणले गर्दाखेरि बालकुमारीले त्यति धनी केटासँग मैले भूमिकाको बिहे गरिदिनुपर्छ अनि त्यो केटाले भूमिकालाई बिहे गरेर अस्ट्रेलिया लग्छ। यही सोचेर बालकुमारीले भने आफ्नी छोरी भूमिकाको बिहे त्यो केटासँग गरिदिन खोजिरहेकी हुन्। यता बालकुमारीको सोच भने अब छोरी विदेश अनि अस्ट्रेलिया गएर बस्ने भइसकेपछि त पक्कै छोरीले मलाई पनि अस्ट्रेलियातिरै तान्छे अनि म पनि जान सक्छु भन्ने सोच भने यसरी बालकुमारीको थियो। जसकारण बालकुमारीले अहिले भने भूमिकाको बिहे गर्ने सक्दो कोसिस गरेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने सुकुमायाले फिल्म नखेलिकन गाउँ जाने भएकी छिन्। हो साथीहरू, वास्तवमा सुकुमाया त फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्, तर अहिले भने सुकुमाया फिल्म नखेल्ने भएकी छिन् भने सुकुमायाको फिल्म खेल्ने सपना सबै चकनाचुर भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा देख्न सक्छौँ। वास्तवमा सुकुमाया अनि ओख्लेको गाउँमा भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर आएका हुन्छन्। उनीहरूलाई फिल्म खेल्न सक्ने एकजना हिरोनीको आवश्यकता थियो। एकजना हिरोनीको फिल्म खेल्न सक्ने योग्यता छानेर उनीहरूले उक्त केटीलाई हिरोनी बनाउने भनेर भनेका थिए। जब ओख्लेले यो कुरा थाहा पाए तब भने ओख्लेले यो कुरा आफ्नी श्रीमती सुकुमायालाई लगेर सुनाए भने फिल्म खेलाउने या भनौँ फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले पनि सुकुमाया भए ठाउँमा आएर उनीहरूले सुकुमायालाई भने फिल्मको डायलग भन्न लाउँछन्। सुकुमायाले पनि सहजै रूपमा उक्त फिल्मको डायलग भनिसकेपछि भने सुकुमायालाई फिल्म खेलाउने भनेर ती डिरेक्टर अनि प्रड्युसरले फिल्मको अडिसन दिनको लागि सहर बोलाउँछन्। जसकारण ओख्ले अनि सुकुमाया दुवैजना खुसी हुन्छन्। सुकुमायाको सानैको इच्छा पनि फिल्म खेलेर हिरोनी बन्ने थियो। जसकारण अब भने सुकुमाया फिल्म खेल्नको लागि सहर गएकी थिइन्। सहर गइसकेपछि अहिले भने सुकुमायाले आफूले सोचे जस्तो केही पनि कुरा पाउँदैनन्। सुकुमाया जब ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भए ठाउँमा जान्छन्, उक्त डिरेक्टर अनि प्रड्युसरले भने सुकुमाया अनि ओख्लेलाई अलग बनाउन खोजिरहेका थिए। सुकुमायालाई सम्झाउँदै अब त तिमी फिल्ममा खेल्ने हिरोनी भइसक्यौ, तिमीले यस्तो ओख्ले जस्तो मान्छेको साथ छोड्नुपर्छ भनेर भनिरहेका हुन्छन्। सुकुमायाले भने आफ्नो श्रीमानको साथ कहाँ छोड्न सक्थिन् र? त्यति मात्र नभएर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई छोटो कपडा दिएर तिमी भोलि फिल्मको अडिसन दिनको लागि यही कपडा लगाएर आउनु भनेर भनेका थिए। तर सुकुमायाले भने फिल्मको अडिसन दिन आउँदा ती डिरेक्टर अनि प्रड्युसरले दिएको जस्तो छोटो कपडा लगाउँदिनन्। सुकुमायाले त नेपाली कपडा लगाएर जान्छिन्। जब सुकुमायाले यस्तो कपडा लगाएर आएको कुरा फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले देख्छन् तब भने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई गाली गर्दै हामीले भनेको कपडा किन नलगाएको भनेर भन्छन्। सुकुमायाले भने जवाफमा अब फिल्म खेल्नको लागि चाहिने भनेको डायलग भन्न सक्नुपर्ने, बरु डायलग दिनुहोस् म भन्छु, तपाईँहरूले त मलाई मेरो कलाको आधारमा पो छान्नु भएको होला भनेको थिएँ, अनि फिल्म खेल्नको लागि त कपडाले के असर पर्छ, त्यसमाथि पनि यस्तो छोटो कपडा लगाएर फिल्म खेल्यो भने मान्छेहरूले झन् नराम्रो भन्छन्, मान्छेहरूमा पनि नराम्रो सन्देश जान्छ, त्यही भएर म त यस्तै लुगा लगाएर फिल्म खेल्ने हो भन्दै सुकुमायाले भनेको देखेर यता फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग रिसाउन थाल्छन्। तिमीले हामीलाई कसरी फिल्म बनाउनु पर्छ भन्ने कुरा सिकाउनु पर्दैन, तिमीले हामीले दिएको कपडा लगाएर आयो भने मात्र तिमीलाई हामीले फिल्ममा खेलाउँछौँ, नत्र भने तिमी जाँदा हुन्छ भन्दै यसरी फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई भन्छन्।
यता सुकुमायाले भने त्यहाँनिर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरको असली चरित्रको विषयमा सम्पूर्ण कुरा थाहा पाउँछिन्। वास्तवमा फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमाया लगायतका अन्य धेरै केटीहरूप्रति नराम्रो नजर लगाएका रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। सुकुमाया अनि त्यहाँनिर अन्य धेरै केटीहरू पनि फिल्म खेल्नको लागि भनेर आएका थिए। ती डिरेक्टर अनि प्रड्युसरले अन्य धेरै केटीहरूलाई पनि त्यस्तै छोटो कपडा लगाएर बोलाएका रहेछन्, जसको कारणले गर्दाखेरि धेरै केटीहरू फिल्मको अडिसन दिन भनेर त आएका थिए, तर सुकुमायाले भने ती सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। यो डिरेक्टर अनि प्रड्युसरले तिमीहरूप्रति नराम्रो नजर लगाइरहेको छ, तिमीहरूले यस्तो गर्नु हुँदैन, तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्यौ भने नेपाली समाजमा नराम्रो असर जान्छ। नेपाली भइसकेपछि त नेपाली पोसाक लगाएर अनि नेपाली समाजका सम्पूर्ण व्यक्तिहरूले सहजै रूपमा हेर्न सक्ने अनि राम्रो सन्देश दिने खालको फिल्म खेल्नुपर्छ। यस्तो फिल्म खेलेर तिमीहरू आफैलाई असर गर्छ, त्यसमाथि पनि तिमीहरूको आमा बुवाले तिमीहरूले यस्तो कपडा लगाएर फिल्म खेलेको देख्नुभयो भने उहाँहरूको त नाक काटिन्छ, त्यही भएर तिमीहरूले यस्तो फिल्म खेल्नुहुन्न भन्दै यसरी सुकुमायाले त्यहाँ फिल्म खेल्न भनी आएका धेरै केटीहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि भने सुकुमायाले भनेको कुरा ठिक हो भनेर उनीहरू फिल्म नखेलिकन घर फर्किन तयार भएका छन्। यसरी सुकुमायाले अहिले भने ती डिरेक्टर अनि प्रड्युसरको नजरबाट धेरै केटीहरूलाई बचाएकी छिन्। पूर्णिमा भने फिल्म नखेल्ने भनेर गाउँ जानुपर्छ भनेर आफ्नो श्रीमान ओखले भए ठाउँमा पुगेकी थिइन्। यो देखेर ओखले भने छक्क पर्दै अनि तपाईँ त फिल्म खेल्नको लागि सहर जानुभएको अनि हिरोनी बनेर मात्र गाउँ फर्किने हल्ला चारैतिर फैलिएको छ, अनि यसरी फिल्म नै नखेलिकन गाउँ जाने हो भने त मान्छेले कुरा काटिहाल्छन् नि भनेर भन्छन्। तर यता सुकुमायाले भने आफ्नो श्रीमान ओखलेलाई सम्झाइ बुझाइ गर्छिन्। म यहाँ फिल्म खेल्नुको कारण थियो मैले दिने सकारात्मक सन्देश अनि मैले अझ धेरै व्यक्तिहरूलाई सहयोग गर्न पाउँछु भन्ने आश थियो, तर उनीहरूले त मलाई मेरो कलाको आधारमा नभएर म प्रति नराम्रो नजर लगाएर फिल्म खेल्न छानेका रहेछन्, अनि त्यसमाथि पनि फिल्म खेल्दा छोटो कपडा लगाउनु पर्छ अरे, म कहाँ त्यस्तो फिल्म खेल्थेँ र म त्यस्तो फिल्म खेल्दिनँ भनेर सुकुमायाले भन्छिन्। यसरी सुकुमायाले फिल्म नखेल्ने भनेको देखेर ओखले भने निराश देखिन्छन्। ओखलेले फेरि पनि आफ्नी श्रीमतीलाई सम्झाउँदै उनीहरूले पो नराम्रो नजर अनि नराम्रो दृष्टिकोणले फिल्म खेल्नको लागि बोलाएका रहेछन् त, सहरमा फिल्म खेल्ने अन्य फिल्म खेलाउने अन्य धेरै मान्छेहरू पनि त होलान् नि भनेर भन्छन्। यसरी सुकुमाया सहर त फिल्म खेल्नको लागि भनेर आएकी थिइन्, तर सुकुमायाले भने फिल्म खेल्न पाइनन् अनि यसको मुख्य कारण हो वास्तवमा फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले लगाएको नराम्रो नजर। उनीहरूले त नराम्रो सोचेर अनि सुकुमायालाई छोटो कपडा लगाउन तयार हुन्छ भनेर फिल्म खेल्नको लागि तयार भएका रहेछन्, तर सुकुमाया भने कहाँ त्यस्तो फिल्म खेल्न तयार हुन्थिन्। सुकुमायाले भने फिल्म नखेल्ने कुरा गर्छिन्, जसकारण अहिले भने सुकुमाया फिल्म नखेलिकन अनि आफ्नो हिरोनी बन्ने सपना पुरा नगरिकन गाउँ फर्किने भएकी छिन्। सुकुमाया यसरी गाउँ फर्के तापनि सुकुमाया सहर आएको कारणले गर्दाखेरि भुन्टी तथा टोकलेको जीवनमा भने निकै नै ठुलो सहयोग पुगेको छ। हो साथीहरू, सुकुमाया यसरी सहर आइसकेपछि सुकुमायाले भुन्टीलाई निर्दोष साबित त गर्छिन् नै, अर्कोतिर भुन्टी तथा टोकलेकी आमाको पनि उपचार गर्ने पैसा छाड्देर जान्छिन्। सुकुमायाले त्यसरी पैसा छाड्देर गएकै कारणले गर्दाखेरि नै भुन्टीको आमाको स्वास्थ्य अवस्थामा अहिले बिस्तारै सुधार आएको छ भने टोकलेलाई अब भने आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ता छैन। विगतमा त यता भुन्टी अनि टोकले दुवैजनालाई अब हामीले आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले धेरै सताएको थियो, किनभने टोकलेसँग पैसा थिएन। पैसाकै अभावले गर्दाखेरि आमाको उपचार रोकिएको थियो। तर अहिले भने सुकुमायाले जब भुन्टी तथा टोकलेकी आमाको उपचार गर्ने पैसा छाड्देर जान्छिन् तब भने अहिले टोकलेलाई आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ता भने छँदै छैन। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले यसरी टोकलेले अब छुट्टै कोठा खोजेर बसेको पनि देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने टोकले आफ्नो छुट्टै कोठा खोजेर बसिरहेका छन्। टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुको कारण हो पूर्णिमाले देखाएको घमण्ड अनि रिस। पूर्णिमाले भने आफ्नो श्रीमानलाई धेरै हेप्ने गर्थिन्। टोकले गरिब छ भनेर पूर्णिमाले धेरै नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि नै अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको हो। पूर्णिमाले यस्तो व्यवहार आफ्नो श्रीमानलाई देखाउनु हुँदैन थियो। जब टोकले अनि पूर्णिमाको बिहे भयो, बिहे भएको केही समयसम्म त पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग राम्रो व्यवहार गरिन्। टोकलेलाई राम्रो व्यवहार गरिरहँदा यता टोकलेले भने आफ्नो श्रीमती पूर्णिमा बुझ्ने रहेछ भन्ने सोचेका थिए। तर बिहे गरेको केही समयपछि भने पूर्णिमाले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्न थालिन्। टोकले गरिब भनेर पूर्णिमाले टोकलेलाई धेरै हेपिन्, जसको कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको हो। टोकलेले भने आफ्नी श्रीमती पूर्णिमाले नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि अनि टोकले गरिब छ भनेर हेपेको कारणले गर्दाखेरि मैले पूर्णिमासँग बिहे गरेर निकै ठुलो गल्ती गरेछु भन्ने कुरा सोच्छन्। पूर्णिमासँग बिहे गरेर मैले निकै ठुलो गल्ती गरेछु, अब पूर्णिमालाई यही अवस्थामा छाडेर म अलग्गै बस्नुपर्छ भन्ने कुरा टोकलेले बुझिसकेपछि टोकलेले पूर्णिमालाई त्यहीँ छाडेर आफू एक्लै बस्न तयार भएका थिए। यही समयमा टोकलेकी आमा बिरामी पर्छिन्। यस्तो अवस्थामा टोकलेकी आमा बिरामी परिसकेपछि भने आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले टोकलेलाई धेरै सतायो। टोकलेले आफ्नी आमाको उपचार गराउनको लागि निकै सक्दो कोसिस गरे। पैसाको जोडजाम गर्ने, जागिर खाने सक्दो कोसिस गर्दा पनि टोकलेले कहीँबाट पैसा जुटाउन सकेनन्। अनि अन्तिममा टोकले भने पूर्णिमा भए ठाउँमा नै गएर पूर्णिमा अनि पूर्णिमाको बुवासँग पैसा सहयोग गर्नको लागि भनेर सहयोग मागेका थिए। तर पूर्णिमा अनि पूर्णिमाको बुवा धनी भए तापनि उनीहरूले टोकलेलाई सहयोग गरेनन्। हो साथीहरू, उनीहरूले त टोकलेको बेइज्जत गरेर पठाए। टोकले गरिब छ अनि पछि पैसा तिर्न सक्दैन भनेर उनीहरूले टोकलेलाई सहयोग गर्नुको सट्टा झन् धेरै बेइज्जत गरेर पठाए। त्यति मात्र नभएर टोकलेले त्यहाँबाट पनि कुनै सहयोग नपाइसकेपछि आफूलाई अप्ठ्यारो पर्दा आफन्तले त सहयोग नगर्ने रहेछन् भन्ने कुरा बुझ्छन्। यसरी आफू समस्यामा पर्दा पनि पूर्णिमा अनि पूर्णिमाको बुवाले सहयोग नगरेको देखेर टोकले धेरै रिसाउँछन् भने त्यहाँबाट त झन् धेरै टोकलेले पूर्णिमालाई घृणा गर्न थाल्छन्। यता पूर्णिमाका बुवा अनि पूर्णिमाकी कान्छी आमालाई भने पूर्णिमाको चिन्ताले धेरै सताइरहेको थियो, किनभने अहिले भने पूर्णिमाको घरबार बिग्रिसकेको छ। पूर्णिमा अनि टोकलेको सम्बन्ध कसरी राम्रो हुन्छ होला भनेर पूर्णिमा अनि पूर्णिमाकी कान्छी आमाले चिन्ता लिएका थिए भने पूर्णिमा धेरै रिसाउँछे अनि अलिक घमण्डी छे भन्ने कुरा पूर्णिमाकी कान्छी आमालाई थाहा थियो। पूर्णिमाकी कान्छी आमाले भने पूर्णिमालाई सम्झाइ बुझाइ गरेर तिमी अब टोकले भए ठाउँमा जाऊ अनि टोकलेसँग माफी माग, तिमीले अहिले धेरै घमण्ड अनि रिस देखाइरहेकी छौ, तिमीले टोकलेले भनेको मान्नु पर्थ्यो भनेर यसरी सल्लाह दिन्छिन्। पूर्णिमा पनि एकपटक आफ्नो बुवा अनि कान्छी आमाको सल्लाह मान्दै टोकलेसँग माफी माग्न तयार भएर हस्पिटलतर्फ गएकी थिइन्। टोकलेसँग कुराकानी गर्न भनेर उनी हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमाको भेट भने आफ्नो साथीसँग हुन्छ। त्यो केटा साथीसँग बसेर कुराकानी गरिरहँदा टोकलेले त्यो पनि देख्छन्। पूर्णिमाको को होला त्यो भनेर टोकलेले मनमा नै सोच्छन्, तर टोकलेले बोल्ने आँट नै गर्दैनन् भने जब पूर्णिमा हस्पिटल पुग्छिन् तब भने हस्पिटलमा पुगेर पूर्णिमाले टोकलेलाई धेरै कुर्छिन्। त्यति मात्र नभएर यता पूर्णिमाले टोकलेलाई फोन समेत गरेकी थिइन्, तर पनि फोन भने उठाउँदैनन्। यसरी टोकलेले फोन नउठाइसकेपछि पूर्णिमाले भने टोकलेलाई ती हस्पिटलमा कुरेर बस्छिन्। त्यसको केही समयपछि टोकले पनि त्यहाँ बाटोबाट हिँडिरहेका हुन्छन्। टोकलेलाई रोकेर पूर्णिमाले म अब तपाईसँग नै बस्न तयार छु, बुवा अनि आमाले सम्झाए अनुसार म तपाईसँग माफी माग्न आएको, अब तपाईँ मलाई जहाँ राख्नुहुन्छ म त्यहीँ बस्न तयार छु भनेर पूर्णिमाले भनेकी थिइन्। तर टोकलेले कहाँ यति सजिलै आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिन्थे त? विगतमा पूर्णिमाले कति धेरै हेपेकी थिए अनि आफू समस्यामा पर्दा पूर्णिमा र पूर्णिमाको बुवाले कस्तो व्यवहार देखाएका थिए भन्ने कुरा टोकलेले अझसम्म पनि बिर्सेका छैनन्। त्यही भएर पूर्णिमाले यसरी माफी माग्न आउँदा पनि टोकलेले भने पूर्णिमालाई माफ गरिदिँदैनन्। यसरी टोकलेले माफ नगरिदिएको देखेर पूर्णिमा झन् धेरै रिसाउन थाल्छिन्। त्यस पछाडि रिसाउँदै पूर्णिमा घरतर्फ जान्छिन् भने घरमा उनले धेरै कुराहरू सोध्छिन्। अहिले त टोकले गरिब छ, बस्ने घर पनि छैन, यस्तो हुँदा त टोकलेले मलाई यति धेरै हेप्छ अनि मैले माफी माग्न जाँदा पनि माफ गर्दैन। यसरी अहिले गरिब हुँदा त यस्तो व्यवहार देखाउँछ भने यदि टोकले धनी थियो, अलिक धेरै पैसा थियो, जागिर खान्थ्यो भने त यसले मलाई कस्तो व्यवहार देखाउँथ्यो होला भनेर त्यहाँनिर भने पूर्णिमाले सोचिन्। आफ्नो बुवासँग पनि त्यो सम्पूर्ण कुराहरू गरिसकेपछि पूर्णिमाका बुवाले पूर्णिमाको नै साथ दिन्छन्। यता पूर्णिमाकी कान्छी आमाले भने पूर्णिमा अनि टोकलेको घरबार नबिग्रोस् भन्ने चाहेर पूर्णिमाभित्र भएको घमण्ड अनि रिसलाई अलिक कम गर्नु भनेर सल्लाह दिएकी थिइन्। तर पूर्णिमा त रिसले आगो भएर उल्टै आफ्नी कान्छी आमासँग झगडा गर्न थाल्छिन्। तपाईँ अब भने मेरो अनि टोकलेको विषयमा केही पनि कुरा नगर्नु अनि पूर्णिमा यस्ती उस्ती भनेर बुवालाई सुनाउने काम पनि नगर्नु, घर नै नभएको मान्छेसँग कसरी घरबार बन्छ भन्दै पूर्णिमाले यसरी कान्छी आमासँग झगडा गर्न थाल्छिन्। यता पूर्णिमाका बुवाले पनि पूर्णिमाकै साथ दिन्छन्। ओ साथीहरू, पूर्णिमाका बुवाले टोकलेलाई हेपेर अहिले भने पूर्णिमालाई साथ दिएका छन् भने आफ्नै छोरी पूर्णिमाले कस्तो व्यवहार देखाइरहेकी छ त अनि पूर्णिमाबाट के कस्ता गल्तीहरू भएका छन् भन्ने कुरा भने नसोचिकन पूर्णिमाका बुवाले पूर्णिमालाई नै साथ दिएका छन्।
यहाँसम्म कि अहिले त पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गर्ने पनि भनेका छन्। ओ साथीहरू, पूर्णिमाका बुवाले अहिले भने पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने सुरुवात गरिसकेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा देख्न सक्छौँ। साथीहरू, यसरी के टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ नगरेर ठुलो गल्ती गरे त? अनि अर्कोतिर के पूर्णिमाको नयाँ केटासँग बिहे हुन्छ होला? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ।